बिन्दास टिभी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
होइन ज्योतिर गएर म चुनाव जाने नि त्यही देखि छु म त नि फुल्यो बाबरी।
अनि म्यारिड कसैले पनि भन्दैन, अनि त्यस पछाडि त केटाहरूको प्रपोज त आइहाल्छ नि, नआउनु त यतिकै स्मार्ट यतिकै। लाङसु पारी मरिछ, लाङसु पारी मरिछ, सालै जुते सोल्टीले जुर्लुम पारिछ। आज बेबीको यहाँ सबैलाई नमस्कार छ, स्वागत छ। बेबीले चाहिँ तपाईँलाई आज यस्तो यस्तो दिँदैछ अरे के। आफै सहितलाई हाल है बरु अर्थै पिटाइ भेट्ला से भाइहरू।
जुन दिन गएर तनाउमा चुनाव हार्ने नि त्यही दिनदेखि छु म त अनि त फुल्यो।
ल्याङ ल्याङ
ल्याङ ल्याङ। नमस्ते होइन ब्रान्ड सिसहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी हाजिर भइसकेको छ आज पनि ल्याङ ल्याङ गर्नको लागि। आज कोसँग ल्याङ गर्दैछ भन्ने कुरा त हाइलाइट टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। तनहुकी चेली, तनहुको सान हुनुहुन्छ प्रिति आले मगर हुनुहुन्छ। उहाँसँग म रमाइलो कुराकानी गर्छु। स्वागत छ दिदी,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै बिन्दास,
अनि यहाँ पार्टीमा भेटेका छौँ, पार्टी कतिको लागिरहेको छ?
पार्टी हल्का लाग्ने सुरु भइरहेछ एकदमै।
लाग्न सुरु भइरहेको छ। ओके ठिक छ। अनि गीत सङ्गीतको यात्रा एकदम निरन्तर बगिरहेको छ। अहिले कस्तो कस्तो गीतहरू आउँदैछ, अब के छ?
गीतहरू आउने क्रम जारी नै छ होइन, आफ्नो तरिकाले गीतहरू आइरहेछ। तर अब तत्कालै नयाँ भनेको मैले पप गीत ल्याउँदैछु एउटा।
हजुर,
लोकगीतहरू त धेरै आउँदैछ, मैले गाएको पप गीतहरू धेरै, लोकगीतहरू धेरै आउँदैछ। पप गीत चाहिँ अब नयाँ एउटा ल्याउँदैछु।
पप गीत पनि यहाँ गाउँदै हुनुहुन्छ। सबै टाइपको गीत गाउनुहुन्छ तपाईँले होइन? लोक पप अनि बेली डान्स पनि गर्नुहुन्छ। सबै काम गरेर गर्न खोजेको के हो यो?
ए बिन्दास
अरूलाई रोजगारै नदिउँ भन्ने टाइपको हो?
होइन होइन, यो बिन्दास टाइप हो के।
ओके, बिन्दास टाइपले डान्स पनि गर्ने, सबै गर्ने।
या सबै
अनि यो कपाल पनि जहिले कर्ली देख्छौँ हामी, यो के नेचुरल हो कि बनाएको हो के हो?
यो चाहिँ बनाएको नेचुरल चाहिँ मेरो एकदमै सिल्की छ। जब अहिलेको लेडीहरूले चाहिँ गर्ने पैसा तिरी तिरी गर्ने स्ट्रेट भन्दा पनि सिल्की छ मेरो नेचुरल चाहिँ। यो चाहिँ म आफूले बनाएको।
कर्ली मनपर्छ यहाँलाई?
कर्ली मनपर्छ, मेरो अनुहार सानो छ त्यही भएर यो कर्ली चाहिँ सुट गर्यो भन्छ मेरो फ्यानहरूले पनि। धेरै जसो फ्यानहरूले, मैले एकचोटि पोस्ट नै गराएको थिएँ, मैले कपाल कर्ली गर्दा राम्रो कि स्ट्रेट गर्दा राम्रो भनेर होइन, 300वटा जस्तो कमेन्ट आएको थियो त्यसमा। त्यसमा चाहिँ 200 भन्दा बढी चाहिँ कर्ली नै राम्रो भन्ने आयो क्या। त्यसपछि अनि कर्ली।
ओके ठिक छ, कर्ली भए पनि धेरै दर्शकहरूले मन पराइराख्नु भएको छ। अनि भिनाजु पनि हुनुहुन्छ, भिनाजुलाई चाहिँ आज देख्न पाइएन किन?
भिना चाहिँ पोखरा जानु भएको छ, बिजनेसमा बिजी हुनुहुन्छ।
पोखरा जानुभएको छ। ओके, बिन्देशतिर बिजी हुनुहुन्छ, ठिक छ। अनि यो बिहे पनि गरिसक्नु भएको छ, अहिले बिहेकै पार्टीमा छौँ हामी। कोपिला गुरुङजीको बिहे छ, उहाँलाई यहाँ।
गोर्खाको चेली हो म, तनहुँको भएको कारणले नजिकैको जिल्ला गोर्खाको चेली, एकदमै राम्रो गायिका प्लस नायिका पनि, प्रतिभाशाली गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ। बहिनी कोपिला गुरुङको विवाहको आज पार्टी भइरहेछ, त्यही मौकामा हामी भेटिरहेछौँ, रमाइलो भइरहेछ, एकदम इन्जोय भइरहेछ।
ओके, एकदमै इन्जोय भइरहेको छ, रमाइलो पार्टी भइरहेको छ यहाँ। प्रितिजी भन्ने बित्तिकै अलिकति फुल्यो बामरी त नाम जोडिहाल्छ। फुल्यो बामरी निकै चलेको गीत छ, अरू गीत पनि चलेको छ। त्यो ल्वाङ सुपारी मरिच पर्नु पिर परिछ, यस्तो अलिक ठेट नेपाली लोकदोहोरी गीत पनि गाउनुहुन्छ यहाँले। अहिले पप पनि जाँदै हुनुहुन्छ। यो फुले बामरी सुन्न चाहनुहुन्छ दर्शकहरूलाई, अलिकति सुनाउ न।
फुले बामरी यस्तो छ, पछिल्लो समयमा मान्छेहरूले प्रिति आलेलाई स्टेजमा देख्दाखेरि र त्यो टिभीभित्र देख्दाखेरि के फरक, धेरै नै फरक पाइराख्नु भएको हुन्छ। त्यो अझै भन्दा बाहिर यसरी देख्दा अझै धेरै फरक पाइराख्नु भएको हुन्छ। अनि म चाहिँ एउटा एकदमै ठेट लोक एउटा गाउँमा हुर्किएको मान्छे, गाउँमा जन्मेको मान्छे, तनहुँको पनि नेपाली गीत सङ्गीतलाई सधैँ माया गर्ने ठाउँ र एकदमै ठेट ठाउँमा लोक ठाउँमा हुर्किएको मान्छे। अब गाउँमा भनौँ होइन, धेरै दुर्गम त होइन, तर धेरै धेरै दुर्गम होइन, होइन दुर्गम भन्नै मिल्दैन, किनभने सदरमुकामबाट 3 किलोमिटरभन्दा टाढा छैन मेरो गाउँ।
हल्का दुर्गम हल्का सरगम भनेर जस्तो टाइपको। हजुर,
एकदमै तर सांस्कृतिक हिसाबले एकदमै लोकप्रिय ठाउँ, सांस्कृतिक एकदमै एकदम फेमस, सांस्कृतिक हिसाबले एकदमै धनी ठाउँ, खाने ठाउँमा म हुर्केको मान्छे।
तनहुँतिर लोकदोहोरी एकदम तनहुँ गोर्खा स्याङ्जा।
त्यही भएर मलाई लोकप्रति असाध्यै माया लाग्छ, असाध्यै मनपर्छ। म लोकदोहोरी गायिकाबाटै भनेरै चिनिएको मान्छे, त्यही भएर चाहिँ फुले बाबरी चाहिँ सबैले माया गरिदिँदा अझै एकदमै बढी खुसी हुन्छ।
ओके
सो फुले बाबरी कुमार पुन दाईलाई मैले सम्झिनुपर्छ, उहाँले मलाई साथ दिनुभएको छ स्वरमा।
बसन्त थापाको चाहिँ सङ्गीतमा रहेको गीत र सुभाष केसी भिनाजु क्या या लिनुपर्छ, लिनुपर्छ, रिसाउँछ भन्दा पनि यो हाम्रो धर्म हो, लिनुपर्छ।
सबैको नाम लिनुपर्छ नत्र रिसाउँछ फेरि होइन। Okay okay
हाम्रो एउटाको मात्र हात हुँदैन गीत चल्नुमा। फुले बाबर धेरै चलिसकेको छ, त्यही भएर सबैको नाम लिनुपर्छ क्या, नचलाए गीत त केही हुँदैन थियो होइन। सो सुभाष केसीजीले लेख्नु भएको गीत। सुतम सानो र चिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
okay, thank you so much. दर्शकहरूको लागि गाइदिनु भयो, मेरो लागि पनि गाइदिनु भयो, thank you so much. यो चाहिँ शेरबहादुर देवाजीले कसरी गाउनुहुन्छ होला? म गाएर सुनाउँछु अलिकति।
Please please
okay,
यो है जुन दिन गरे सानो सवालमा जाने नि धो त्यही दिनदेखि छु त अनि दो भलाई
यस्तै टाइपबाट गाउनुहुन्छ होला, तर बुझिएन केही पनि होइन।
त्यो बामरी भनिदिनुहोस् न प्लिज, शेरबहादुरकै टोनमा भनिदिनुहोस् न त।
ओके
अनि
फुल्यो बामरी भलाई फुल्यो बामरी म भोलि गइहाल्छु वर्ष राम्ररी भलाई।
ओके, यस्तै हुन्छ होला सायद। ओके, जस्ट
अरू नेता पनि छ कि, अरू नेताको स्वरमा पनि प्लिज, अरू नेताहरूको स्वरमा पनि प्लिज।
अरू नेताको पनि गाउनु पर्यो।
मेरो गीत हो भने मलाई त अभियसली मलाई त मनपर्छ नि त, अरू गीत सबै नेताहरूको स्वरमा प्लिज।
ओके, केपी ओली म्याडम। ओके, केपी ओलीले गाउँदाखेरिमा कस्तो होला? होइन, जुन दिन गरे म चुनाव जाने नि त्यही दिनदेखि छु म त नि फुल्यो बाबरी, यस्तै हुन्छ होला। अरू तनहुँकै नेताको पनि गरौँ, Ramchandra पौडेलजीले गाउनु भयो।
खुसी लाग्यो। Yes please, A please please please.
तपाईँको बारेमा के भन्नुहुन्छ उहाँले त्यो गराउनु त?
छैन मलाई के लाग्दछ भने छैन प्रिति आले मगर भनेको तनहुँको सान हो। उनले गाएको फुले बामरी मलाई असाध्यै मनपर्छ। जुन दिन गएर तनहुँमा चुनाव हार्ने नि धो त्यही दिनदेखि छु म त अनि धो फुले।
यस्तै हुन्छ होला सायद।
तनहुँमा पनि यति यस्तो राम्रो ट्यालेन्ट मान्छेहरू छ भने मलाई थाहा थिएन है फेरि। ओ my God, एकदम खुसी लाग्यो।
ओके okay, ठिक छ, thank you so much. मेरो कम्प्लिमेन्ट गरिदिनु भयो।
हजुर
अब चाहिँ अरू गीत तपाईँ मोडलिङ पनि गर्नुभएको छ, मोडलिङ, गीत गाउने, बेली डान्स गर्ने, सबै गर्ने।
हजुर
अब डान्सिङ सङ गरौँ भन्ने लागेको छ
हजुर, डान्सिङ सङहरू धेरै गराएको छु मैले, धेरै गराएको छु डान्सिङ सङ।
होइन? आफै डान्स मोडलिङ गर्ने?
यस्तो छ, चौतारीमा बटपिपल छाया भन्ने मेरो एउटा राम्रै चलेको गीत हो। त्योमा पनि जस यङहरूले मन पराइदिएको गीत हो, त्यसमा पनि म आफैले अभिनय गरेको छु, तर डान्स नै चाहिँ गरेको छैन। अब डान्सिङ चाहिँ एउटा एउटा तिजो गीतहरूमा चाहिँ नाचेको छु। तनहुँको चेली प्रायः लोक नै मनपर्छ, लोकगीतहरूमा, तिजो गीतहरूमा रौतलीमा नाच्नु त राम्रै लाग्छ।
हजुर, ओके,
तर अब डान्सिङ सब अलिकति हिपहप टाइपको गीतहरूमा चाहिँ अब आउँदैछ, अब चाहिँ एकदमै छिट्टै आउँदैछ त्यो गीतहरू, धेरै आउँदैछ।
हिपहप टाइपको, पप टाइपको। ओके, यो बेबीलाई लिएर गर्नु पऱ्यो क्या, बेबी पनि पुरा रक टाइपको छ नि त।
के प्लिज प्लिज हुन्छ, बेबी एभाइलेबल हुनु पऱ्यो नि त फेरि।
ओके,
बेबी यस्तो पुरा बिजी कहाँ बिजी होइन, नेताहरूदेखि लिएर होइन कलाकारहरूदेखि सबैको कुरा बेबी एक्लैले बोलिदिने।
कहाँ त
अनि
होइन, यति साह्रो पनि होइन, ठिकै छ त्यो। अनि तनहुँबाट यो काठमाडौँ आएर सङ्घर्ष कतिको गर्नु पऱ्यो?
सङ्घर्ष धेरै गरियो, तनहुँबाट काठमाडौँ आएर मात्रै होइन, तनहुँमा रहँदा पनि धेरै सङ्घर्ष गरेँ मैले, धेरै सङ्घर्ष गरेँ। तनहुँभित्रै रहँदा पनि मैले दमौलीमै रहेर पनि धेरै सङ्घर्ष गरेँ।
हजुर,
काठमाडौँ आइसके पछाडि अर्थात् दमौलीबाट म पोखरा गएँ पहिला, पोखरा गइसके पछाडि पोखराबाट काठमाडौँ आइसके पछाडि गर्ने सङ्घर्षहरू धेरै छ। कुनै पनि क्षेत्रमा सङ्घर्ष बिना त केही पनि हुँदैन, तर ती सङ्घर्षहरू केही पनि होइन जब अहिले मैले पाएको सफलता हेरेर चाहिँ। सो I'm एकदमै एकदमै एकदम धेरै ह्याप्पी छु म, सो ह्याप्पी होइन। अहिले आएर जुन मैले तनुङ्गीहरूको मात्रै होइन, नेपालभरिको अर्थात् नेपाल बाहिर रहने नेपालीहरूको पनि मन जितिरहेको छु, माया पाइरहेको छु, आशीर्वाद पाइरहेको छु, त्यसमा चाहिँ म एकदमै खुसी छु।
एकदमै खुसी होइन, जो सबैको सपोर्ट पाउनु भएको छ, माया पाउनु भएको छ, ठिक छ।
एकदमै एकदमै।
अनि यो केटाहरू बढी फ्यान छ तपाईँको चाहिँ, केटाहरू बढी फ्यान छ
केटाहरू मात्रै होइन नि, बेली डान्सले त केटीहरू धेरै फ्यान छ मेरो।
होइन? केटीहरू पनि छ, तर विशेष गरी केटाहरू अझै छ भन्ने सुन्थ्यो।
यस्तो छ, केटाहरू पनि फ्यान त हो होइन, एउटा उमेरमा एउटा त्यो कुनै एउटा गेटअपमा, कुनै एउटा हुन्छ नि एउटा स्टाइलमा कुनै एउटा गायिकालाई पाउँदाखेरि केटाहरू फ्यान त हुने नै भयो। त्यो माथि पनि लेडिजहरू चाहिँ धेरै मेरो फ्यान किन छ भने नेपालमा बेली डान्स चाहिँ फर्स्ट फर्स्ट जस्तै हो, धेरै फेमस भइसकेका थिएन मैले जब बेली डान्स सुरु गर्दाखेरि। अनि त्यति बेला चाहिँ लेडिजहरूलाई चाहिँ हल्का मन परेको विषय थियो बेली चाहिँ केटीहरूलाई चाहिँ एकदमै चासोको विषय थियो। सो केटीहरू चाहिँ मेरो अझै बढी फ्यान चाहिँ बेली डान्सबाट भएको।
केटीहरू अझै बढी त्यताबाट भयो, जस केटाहरू पनि छ।
बेली
अनि पर्पोजहरू पनि अहिले बिहेपछि टन्नै आउँछ भन्ने
डान्स आउँछ, टन्नै आउँछ। खास त बिहेपछि भनेर तपाईँले चाहिँ कसरी छुट्याउनु भयो मलाई थाहा छैन होइन, तपाईँले इन्टरनल कुरा थाहा पाएर होला, म तनहुँकै भएर तपाईँ तनहुँकै भएर थाहा पाएर होला। तर झ्याप्पा हेर्दाखेरि कसै पनि मलाई म्यारिड भन्दैन नि त मलाई, अनि म्यारिड कसैले पनि भन्दैन। अनि त्यस पछाडि त केटाहरूको पर्पज त आइहाल्छ नि, नआउनु त यतिकै स्मार्ट यतिकै रे के या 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 आउँछ।
होइन होइन, आउनु पर्ने पर्छ होइन, माया पाउनुपर्छ होइन सबैको। ओके ठिक छ। अब फेरि हामी एउटा गीत सुन्छौँ नि, ल्वाङ सुपारी मरिछ भन्ने,
प्लिज लक्ष्मीपारी एकदमै पुरानो गीत हो, मलाई त नयाँ गीत सुनाउनु मन थियो बिन्दासमा।
होइन नयाँ पनि सुन्छौँ अहिले एकछिनपछि।
ओके, लङ्सुपारी मरिछ मेरो पुरानो गीत हो, तर अलिकति यङहरू भन्दा पनि बच्चाहरूले अलिक मन पराइदिएको गीत, किनभने त्यो कमेडी छ नि त त्यहाँभित्र, कमेडी भएको कारणले बच्चाहरूलाई चाहिँ एकदम मन पराइदिएको गीत।
मिलन लामा दाजुसँग थियो होइन,
बुढाहरूले चाहिँ गीत भनेर सुन्यो, बच्चाहरूले चाहिँ भिडियो भनेर मन पराएको गीत थियो।
त्यसमा अलिकति डिफ्रेन्ट पनि देखिनु भएको थियो तपाईँ होइन,
सो एकदमै म आफ्नै गाउँले परिवेशमा थिएँ।
बुलाकी लगाएर त्यस्तो टाइपको।
यस बुलाकी लगाएर। खै के भएको त्यही मोराको माया जालमा परेछु, ए ख्याल ख्यालैमा त्यही मोराको माया जालमा परेछु, उनलाई सम्झी घाँस काट्दा, उनलाई सम्झी घाँस काट्दा हात काटेर मरेछु, लाङ्सु पारी मरेछ, लाङ्सु पारी मरेछ, सालै जुत्ते सोल्टीले जुर्लुम पारिछ, ए लाङ्सु पारी मरेछ, सालै जुत्ते मोरोले जुर्लुम पारिछ।
ओके thank you, निकै राम्रो स्वर छ तपाईँको होइन, जब पनि लट्ठै हुन्छ क्या, स्वर सुनेपछि त लट्ठै हुन्छ होइन,
खासै त्यस्तो चाहिँ होइन होला,
त्यस्तो छैन?
खासै त्यस्तो चाहिँ होइन होला।
होइन त्यस्तै छ। तपाईँ बेबीको पनि क्यारेक्टर गर्नुहुन्छ कि जस्तो लाग्छ, यसो बेबी
बेबीको साल चाहिँ के भन्नु पर्यो,
स्वागत छ बिन्दास टिभी हेर्दा
आज तिमीलाई बेबी आइसकेको छ होइन, बेबीसँग आज चाहिँ एकदम कलाकार अब फल्ना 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 आइराख्नु भएको छ होइन। आज बेबीको यहाँ सबैलाई नमस्कार छ, स्वागत छ। बेबीले चाहिँ तपाईँलाई आज यस्तो यस्तो दिँदैछ अरे के।
ओके ओके, निकै राम्रो गर्नुहुन्छ।
Thank you.
कमेडीतिर पनि झुकाव छ क्या अलि?
मेरो चाहिँ एउटा यस्तो छ, कमेडी भन्दा पनि यस्तो हो, आर्टिस्ट एउटा आफैमा आर्टिस्ट भइसकेपछि सबै कुराहरूको चासो हुन्छ होइन।
हजुर
अनि बेबीको स्टाइलको चाहिँ मैले एउटा गीत ल्याउँदैछु अब, त्यो प्रकाश सपुतको विशेष सूचनामा प्रकाश सपुत भन्ने गायक, उहाँ चाहिँ एकदमै फेमस गायक अहिलेको है, उहाँको एकदमै उहाँसँगको उसमा चाहिँ एउटा हामीले चाहिँ लगभग ऱ्याप ब्याटलको जस्तो गरिरहेको छौँ होइन।
त्यो गीत पनि सुनाउन अलिकति।
ऱ्याप ब्याटलमा चाहिँ एकदमै हुन्छ, ऱ्यापमा जसरी ब्याटल हुन्छ त्यसरी नै दोहोरीको जस्तो त्यसो हामीले गरिरहेको छौँ।
ओके अलिकति सुनाउनु।
लगभग यङहरूलाई चाहिँ असाध्यै मनपर्छ मलाई, त्यो मलाई थाहा छ होइन। अहिले हाम्रो यङहरू कस्तो छ भने लोक पनि थाहा भएको, अनि पप पनि थाहा भएको, हिपहप पनि थाहा भएको, सबै कुराहरू थाहा भएको छ नि त अहिलेको लोकहरू, अहिलेको यङहरू होइन।
ओके त्यो सुनाउनु।
हो त्यो यङहरूलाई चाहिँ मिल्ने खालको चाहिँ गीत अहिले हामीले गरिरहेको छौँ। सो मलाई लाग्छ बेबीलाई सुटेबल त्यो गीत चाहिँ हामीले गरिरहेको छौँ अहिले।
ओके बेबीको लागि नै गरेर।
अब बेबीको लागि मात्रै होइन, सबै बेबिजहरूलाई, सबै बेबिजको लागि, या सबै बेबिजको लागि चाहिँ एउटा त्यस्तो राम्रो गीत छ।
ओके सबै बेबी बेबी।
त्यसमा चाहिँ के छ भने यङहरूलाई होइन, अहिलेको यङहरूलाई चाहिँ लोकदोरीको भाका थाहा हुँदैन होइन। सो थाहा नभएको कारणले त्यो दोहोरीलाई चाहिँ लाला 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 गरेर त्यो भाकालाई लालामा ढाल्छ। सो त्यस्तो खालको छ।
ओके जाओस् जाओस्।
ओके, आफै साइडलाई हाल है बरु, ओइ ओइ भाइ, आफै साइडलाई हाल है बरु, अर्थै पिटाइ भेट्ला से भाइहरू, ला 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 लै बालै फरार, यस्ता खालको गीत भन्दैछ।
ओके एकदमै सफलतालाई गर्छु म यो गीतले पनि एकदमै सफलता पाओस्, सफलताको शुभकामना यहाँलाई।
Thank you, thank you, thank you.
अब चाहिँ हामी अन्तिममा छौँ। तपाईँलाई जति पनि माया गर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस् होइन। हामी युट्युबमा खर्च गरी गरी विदेशी भिडियोहरू हेर्छौँ, विदेशी गीतहरू हेर्छौँ, विदेशी फिल्महरू हेर्छौँ, तर नेपाली गीत सङ्गीत चाहिँ नेपाली कलाकारहरूलाई सपोर्ट गर्नको लागि मात्रै नभएर हाम्रो आफ्नो अस्तित्व जोगाउनको लागि पनि नेपाली भिडियोहरू, नेपाली म्युजिकहरू हेरिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला। सँगसँगै मेरो नयाँ गीत अब आउँदै गरेको मन परेको जुत्ता पो जुत्ता होइन भने ठिकै छ खाली खुट्टा, मन परेको जुत्ता पो जुत्ता जुत्ता होइन भने ठिकै छ खाली खुट्टा। यो पनि यहाँहरूको लागि कोसिलाबाट छुट्टै आउँदैछ।
यसले चाहिँ खायो, स्योर खायो होइन, यसले चाहिँ खाओस् होइन, देश खानुपर्छ यसले।
Thank you, thank you,
Okay, thank you so much सम्पूर्ण दर्शक महानुभावहरू। अब चाहिँ बाई भन्छौँ ल। Okay Okay, bye.
thank you. Okay baby, bye.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।